एका देशमा सेती खोला भन्ने एउटा गाउँ थियो। यही गाउँमा रिन्जिन नामको एक मानिस बस्थ्यो। दिनभरको भारी बोकेर उसको काँध बलियो भएको थियो, तर उसको खल्तीमा कहिल्यै पैसा हुँदैनथ्यो। बर्खा लाग्नै लागेको थियो। हरेक रात उसको घरको फाटेको त्रिपालबाट चिसो पानी चुहिन्थ्यो। माटोको भाँडोमा पानी खस्दा आउने टोक टोक टोकको आवाजले उसलाई आफ्नो गरिबी सम्झाउँथ्यो। घरभित्र उसकी छोरी छोडेन खोकिरहेकी थिई। त्यो सानो भिजेको खोकीको आवाजले उसको मुटुमा चोट पार्थ्यो। एक साँझ गाउँमा बास बस्न आएको एक व्यापारीले गोम्पा ड्रगमारको एउटा कामको कुरा गर्यो। त्यो काम यति खतरनाक थियो कि कसैले गर्न मान्दैनथ्यो, पर पैसा भने धेरै थियो। रिन्जिनले छोरीको ज्वरोले तातेको अनुहार हेर्यो, त्यसपछि पानी चुहिरहेको प्वाल र अनि आकाशमा सेतो दाँत जस्तो देखिने खाङला हिमाललाई हेर्यो। उसले एउटा साह्रो निर्णय गर्यो र आफ्नो जुत्ता लगाउन थाल्यो। उसकी स्वास्नी पेमाले चिन्ताले भरिएको अनुहारले उसलाई हेरिरहेकी थिइन्। "कहाँ जान लाग्नुभयो?" उसले बिस्तारै जवाफ दियो, "गोम्पामा, पहाडको छायासँग मोलतोल गर्न।" गोम्पामा लामा दोर्जेको आँखामा पुरानो ज्ञान थियो। उनले त्यो पवित्र कामको बारेमा बताए। पूर्णिमाको रातभन्दा अगाडि गुरु रिन्पोछेको एउटा मूर्ति खाङलाको लेक कटाउनु पर्ने थियो। त्यसको ज्याला यति धेरै थियो कि रिन्जिनले 5 वर्षमा पनि त्यति चाँदी देखेको थिएन। त्यो पैसाले नयाँ छाना, औषधि र हिउँदभरिलाई खानेकुरा पुग्थ्यो। "तर यसको तौल काठमा होइन," बुढा लामाले बिस्तारै भने, "बोक्ने मान्छेको मनमा हुन्छ। प्रार्थना गरेर बोक, यो हलुङ्गो हुनेछ। लोभले बोक, यो पहाडभन्दा पनि गहुरङ्गो हुनेछ।" रिन्जिनको ध्यान चाँदीमा मात्र थियो। उसले लामाको कुरा राम्ररी सुनेन। घर फर्केर उसले पेमालाई सबै कुरा भन्यो। पेमाको अनुहार फिक्का भयो। "हुँदैन रिन्जिन, मेरो काकाको भाइले पनि यस्तै बेला लेक काट्न खोजेको थियो। ऊ पनि तपाईँ जस्तै बलियो थियो। ऊ कहिल्यै फर्किएन। एक वर्षपछि उसको झोला मात्र भेटियो, च्यातिएको अवस्थामा।" रिन्जिनले उसको डरलाई अन्धविश्वास भन्दै टारिदियो। "म ऊभन्दा बलियो छु, अनि भूतको कथाले हाम्रो छाना बन्दैन।" उसले पेमाको बिन्तीलाई बेवास्ता गर्यो, मूर्तिको नजिक गयो र त्यसलाई आफ्नो डोकोमा हाल्न निहुरियो। जब उसले मूर्तिको पूरा तौल उठायो, उसको घुँडा काम्यो र मुखबाट एउटा मसिनो आवाज निस्कियो। यो उसले सोचेको भन्दा धेरै गुणा गहुरङ्गो थियो। उसले पहाडतिर हेरेर आफ्नो बाटो लाग्यो। हरियो फाँटहरू पछाडि छुट्दै गए र चट्टानका खैरो दाँतहरू देखिन थाले। छोरीको हाँसोको आवाज पनि हराउँदै गयो। त्यसको ठाउँमा हावाको एक्लो गीत सुनिन थाल्यो। हावा पातलो र तिखो हुँदै गयो, सास फेर्दा छातीमा चिसो लाग्थ्यो। मूर्ति एउटा गहुरङ्गो बोझ थियो, जसले उसलाई कमाउनु पर्ने चाँदीको याद दिलाइरहन्थ्यो। रात परेपछि उसले एउटा चट्टानको ओढारमुनि चिसो बास बसायो। उसले पेमाको चिन्तित अनुहार र चिसोलाई बिर्सन आँखा चिम्ल्यो। माथिको चुचुरोबाट एउटा गहिरो घर घर आवाज गुन्जियो। उसले सोच्यो, सायद हिउँ पग्लिरहेको होला। तर केही बेरमा त्यो आवाज फेरि सुनियो, पहिले भन्दा नजिक। त्यो आवाज हिउँको थिएन, त्यो एउटा चेतावनी जस्तो सुनिन्थ्यो। दोस्रो दिन थियो। रिन्जिन अघि बढिरहेको थियो। चारैतिर हिउँको सेतो उजाड थियो र ऊ त्यसको बीचमा एउटा सानो कालो दाग देखिन्थ्यो। ऊ भिरको छेउमा कोरिएको साँघुरो गोरेटोमा हिँडिरहेको थियो। अगाडि कतैबाट रेशम च्यातिएको जस्तो मसिनो आवाज आयो। त्यो आवाज बढ्दै गयो र चट्याङ परे झैँ ठूलो गर्जनमा बदलियो। माथिको भिरबाट हिउँको पहिरो खस्यो। ऊभन्दा 50 कदम अगाडिको बाटो सेतो चिहानमा पुरियो।
एउटा दुर्घटना, नराम्रो भाग्य। हिमालको रिसलाई सराप्दै ऊ पछाडि फर्कियो। उसले अझै ठाडो र खतरनाक बाटो भेट्टायो। चिप्लो हिउँमाथि चढ्दा उसको जिउ दुखियो, मांसपेशीहरू कराउन थाले। घण्टौँपछि ऊ त्यो पहिरो गएको ठाउँभन्दा पर पुग्यो। उसको मन अहंकार र विजयले फुलेको थियो। उसले पहिरोले बनाएको घाउतिर हेर्यो र हिउँमा थुक्यो। "त्यो सबै तेरो शक्ति यति नै हो?" उसले हावामा चिच्याएर सोध्यो, तर उसको आवाज त्यो शून्यतामा कतै हरायो। तेस्रो दिन ऊ एउटा अग्लो हावा चल्ने खर्कमा पुग्यो। अर्को गुम्बा टाढा एउटा सानो दाग जस्तो देखिन्थ्यो, तर छुन सकिने जति नजिकै लाग्थ्यो। उसको छातीमा आशाको दियो बल्यो, तर हिमालले उसको चुनौती सुनेको थियो। एउटा गर्जन सुनियो, पहिलेको भन्दा चर्को र गहिरो। त्यो टाढाको कुनै चुचुरोबाट आएको थिएन, ठिक उसको टाउको माथिबाट आएको थियो। उसले टिकेको जमिनै थर्कियो। हिउँ र ढुङ्गाको एउटा ठूलो लहर पहाडबाट तल खसियो। यसपटक अगाडिको बाटो बन्द भएन, पछाडिको बाटो बन्द भयो। ऊ भर्खरै हिँडेर आएको साँघुरो उपत्यकामा त्यो पहिरो गर्जिँदै खसियो। उसको गोरेटो मेटियो, फर्कने बाटो पुरै बन्द भयो। ऊ फसियो, हिउँ र ढुङ्गाको जालोमा परेको माखो जस्तै। ऊ अब यात्री रहेन, ऊ शिकार बनेको थियो। डर, चिसो र तीखो पहिलो पटक रिन्जिनको घमण्डभित्र पस्यो। यो कुनै दुर्घटना थिएन, यो कसैको इच्छा थियो। हताश भएर उसले भिरतिर हेर्न थाल्यो। उसको आँखाले त्यो सेतो उजाडमा आफ्नो विनाशको स्रोत खोज्न थाल्यो। अनि उसले देख्यो, एउटा आकृति, विशाल र सेतो भुतलाले ढाकिएको, टाढाको एउटा भिरमा उभिरहेको थियो। त्यो घामको अगाडि एउटा छाया जस्तो देखिन्थ्यो, हेराइभन्दा बढी एउटा अनुभव थियो। तर उसले चिन्यो, मिगोई, रक्षक। पेमाको चेतावनी, लामाका शब्दहरू सबै एकै पटक उसको मनमा बज्रिए। उसको बल, उसको इच्छा, उसको अहंकार सबै उसको मुखबाट निस्केको बाफको बादलमा बिलाएर गयो। ऊ हिउँमा घुँडा टेकेर बस्यो। पिठियोको मूर्तिको बोझले उसलाई निहुरायो, मानौ ऊ कसैलाई ढोगिरहेको थियो। ऊ पूर्ण रूपमा हारेको थियो। ढुङ्गाको ओत लागेर रिन्जिन बस्यो। बतासले उसलाई च्यात्न खोजिरहेको थियो। उसको मनमा निराशा भरियो, ऊ यहीँ मर्नेछ। उसले आफ्नो पिठ्यूको गह्रुङ्गो मूर्तिलाई तितो नजरले हेर्यो। यही नै उसको विनाशको कारण थियो। तर जब उसको नजर गुरु रिम्पोछेको शान्त कुदिएको अनुहारमा पर्यो, मूर्तिको ओठमा कुदिएको हल्का मुस्कानले उसलाई छोडेनको याद दिलायो। कुनै राम्रो बिहानीमा छोडेन त्यसरी नै मुस्कुराउँथे। उसले पुरानो धुपीको काठलाई छोयो र आफ्नो भयानक गल्ती महसुस गर्यो। उसले यो पवित्र मूर्तिलाई, आफ्नो पुरै गाउँको आस्थाको प्रतीकलाई केवल एक बोरा चाँदी सम्झिरहेको थियो। उसको घमण्ड हिमाल विरुद्ध मात्र थिएन, यो त उसले आफ्नी छोरीको लागि बोकेको आशा विरुद्ध नै थियो। चिसोले कठ्यानिएका काँपिरहेका औँलाले उसले आफ्नो पिठ्यूबाट गह्रुङ्गो डोको फुकाल्न थाल्यो। उसले त्यो काम गर्न लागिरहेको थियो जुन उसको घमण्डले कहिल्यै गर्न दिँदैनथ्यो। आफूभित्र यति धेरै श्रद्धा पनि रहेछ भन्ने उसलाई थाहा थिएन। उसले बिस्तारै त्यो मूर्तिलाई एउटा चेप्टो ढुङ्गामा राख्यो। मूर्तिको अनुहार उसले रक्षक देखेको अग्लो चुचुरोतिर फर्कायो। उसले आफ्नो कोटभित्र हात हाल्यो र आफ्नो अन्तिम खानेकुरा निकाल्यो, घिउ र चियामा मुछेको सातुको एउटा सानो सारो डल्लो। उसको अन्तिम गाँस, उसको जीवनको अन्तिम टुक्रा। उसले त्यो खाएन। उसले त्यो सानो बहुमूल्य भेटीलाई मूर्तिको अगाडि ढुङ्गामा राख्यो। यो भक्तिले चढाएको भेटी थिएन, यो त हिमाल र त्यसको रक्षकसँग मागेको माफी थियो। उसले आफ्नो निधार चिसो जमिनमा टेक्यो। चिसोले उसको छाला पोल्यो।
हे यो पवित्र ठाउँका रक्षक, उसको मुखबाट निस्केको बाफ हावामा बादल बन्यो। मेरो घमण्डलाई माफ गरिदेऊ। गर्जिएको बतास रोकियो। संसार एउटा अनौठो पूर्ण सन्नाटामा डुब्यो। उसले आफ्नो सास रोक्यो, कुनै फैसलाको प्रतीक्षामा। त्यो सन्नाटा डरलाग्दो थिएन, शान्त थियो। रिन्जिन उभियो, उसको मन बदलिएको थियो। अब ऊ जित्नको लागि बाटो खोजिरहेको थिएन। ऊ हिमालसँग बाटो देखाइदिन आग्रह गरिरहेको थियो। यही नयाँ नम्र भावनाले उसले आफ्नो अगाडिको चट्टानको भित्तालाई हेर्यो अनि उसले पहिलो पटक देख्यो एउटा साँगुरो डिल, जुन पहिले लगभग अदृश्य थियो, हिउँको पातलो पत्रले ढाकिएको थियो। भित्तामा समाउने ठाउँहरू थिए, एकपछि अर्को गर्दै माथि जाने सिँढी जस्तै। यो अझ गाह्रो बाटो थियो, एउटा नम्र बाटो। यो कुनै विजेताको लागि फराकिलो गोरेटो थिएन। यो त एउटा तीर्थयात्रीको लागि होसियारीपूर्वक हिँड्ने बाटो थियो। त्यो बाटो सधैँ त्यही थियो, तर उसको घमण्ड र आँधीले उसलाई अन्धो बनाएको थियो। उसले माथिको डिलतिर हेर्यो। मिगोई त्यही थियो। त्यसले बिस्तारै जानी जानी टाउको हल्लाएर सहमति जनायो र हिउँमा बिलाएर गयो। बाटो खुलेको थियो, तर घाम डुब्न लागिरहेको थियो र यो बाटो अहिलेसम्म उसले सामना गरेको मध्ये सबैभन्दा खतरनाक थियो। रिन्जिन उठ्यो। उसको जिउ दुखिरहेको थियो, तर मन हलुङ्गो थियो। उसले मूर्तिलाई काँधमा बोक्यो र ओह्रालो लाग्न थाल्यो। अब त्यसको तौल फरक महसुस भइरहेको थियो, बोझ होइन, सम्मान जस्तो। उसले गुरु रिन्पोछेको मूर्तिलाई पर्खिरहेका भिक्षुहरूसम्म पुर्यायो। भिक्षुहरूले उसलाई नयाँ श्रद्धाले हेरे, मानौ उनीहरूलाई थाहा थियो कि ऊ हिउँमा मात्र होइन, अर्कै कुनै यात्रा गरेर आएको थियो। रिन्जिन सेती खोला फर्कियो। उसँग चाँदी मात्र थिएन, ज्ञान पनि थियो। उसले पहिलो ठूलो झरी पर्नु अघि नै बलियो दरिलो छाना बनायो। त्यो रात जब बाहिर आँधी चलिरहेको थियो, उसकी छोरी उनीहरूको न्यानो ओभानो घरमा शान्तिले सुतिरहेकी थिए। रिन्जिन आफ्नो ढोकामा उभियो। पानीले उसको अनुहार भिजाइरहेको थियो र उसले खाङ लालाई ढाकेको बादलतिर हेर्यो। उसले आफूले जितेको एउटा क्रूर हिमाल देखेन। उसले आफूले बुझेको एउटा पवित्र रक्षक देख्यो र उसको मनमा घमण्ड थिएन, केवल शान्ति थियो। त्यो शान्ति एउटा यस्तो मानिसको थियो जसले बुझेको थियो कि असली बल भारी बोक्ने काँधमा होइन, त्यो भारी किन बोक्नुपर्छ भनेर बुझ्ने मनमा हुन्छ।